म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई प्रेरणा स्वरूप मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आज विक्रम सम्वत 2079 2 महिना 1 12 गते बृहस्पतिबार, सन् 2022 5 महिना 26 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5 बजेर 12 मिनटमा, सूर्यास्त बेलुकी 6 बजेर 51 मिनटमा हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि 20 घटी 29 पला उपर द्वादशी रहेको छ। रेवती नक्षत्र 56 घडी 53 घडी 56 पला उपर अश्विनी रहेको छ। आयुष्मान योग 48 घडी 39 पला उपर सौभाग्य रहेको छ। बालवकरण 20 घडी 19 पला उपर कौलवकरण रहेको छ। राति 2 बजेर 46 मिनटसम्म चन्द्रमा मीन उपर मेषमा जानेछन्। 2 बजेर 46 मिनटसम्म जन्मिने जातक मीन उपर मेष राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। लगानी अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। सावधान रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। पिता र मान्यजनहरूको सहयोग रहनेछ। दाजु दिदीहरूबाट पनि सहयोग मिल्नेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रुकिएका कामहरू बन्नेछन्। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाजान लाभ लिनुहुनेछ। रुकिएका कामहरू सहिले बन्नेछन्। कम लगानीमा बढी प्रतिफल प्राप्त हुनेछ भने तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय बन्छ। तपाईँको आज विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँ सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्नेछ। तपाईँका कामहरू अधुरा रहन सक्छन्। सावधान रहनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्ति यात्रा गर्दा जरुर ध्यान दिनुहोला, किनभने तपाईँको चन्द्रमाको गोचर त्यति राम्रो छैन। खर्च गढाउन सक्छ। त्यस भने अनावश्यक कुरामा विवाद हुन सक्छ। चोटपटकको सम्भावना छ। सावधानीका साथ चल्नुहोला। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न स्वदेश विदेशमा रहने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम प्रस्ताव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन, साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्ने योग परेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहुन्छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयरमा त्यति सोचे आँटे अनुसार प्रगति नहोला। कामहरू अधुरा रहलान्। त्यसैले तपाईँ सावधान रहनुहोला। काम सकभर नगर्नुहोला। गर्ने कुरा लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनुराशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधानीका काम सञ्चालन गर्नुहोला। कम लगानीमा बढी प्रतिफल प्राप्त गर्ने आशा आज तपाईँलाई कम नै हुनेछ। त्यसैले तपाईँ सकभर नयाँ काम नगर्नुहोला। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग, सोचे आँटेका कुराहरू पुरा हुनेछन्। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको आज खर्चिलो दिन छ। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन्छ। विगतको भन्दा बचतको दर बढ्न सक्छ र कुलतमा मन जान सक्छ। सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अनलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। हस्त।